नमस्कार सम्पूर्ण साथीहरूलाई। सधैँ झैँ मैले कोरियन भाषा सिकौँ र सिकाउँ भन्दै आज अर्को एउटा भाषा अक्षरको मिनिङ लिएर आएको छु। जुन मिनिङ छ तपाईहरुलाई यो गी भन्ने, यो गी भन्ने मेसिन के धेरै अक्षर चाहिँ धेरै मिनिङहरू जनाउँछ। त्यसमध्ये पनि खिगे गी, हामीले चाहिँ यो गी चाहिँ मेसिनमा प्रयोग हुने हो। जुनसुकै ठाउँ पनि गी भन्ने आयो भने तपाईहरुले मेसिन, कुनै पनि मेसिन भनेर पहिला बुझ्नु होला। त्यस्तै गरेर अब गीबाट बन्ने मिनिङहरू के छ त तपाईहरुले हेर्नुहोस्। छोनागी, यो छोनागी भने फोन हो। फोन भन्ने बित्तिकै हामीले हातमा बोक्ने मोबाइललाई चाहिँ हिउँदे फोन भनेर भन्छौँ भने यो टेबलहरूमा राख्ने फोनलाई चाहिँ छोनागी भनेर भनिन्छ। यसरी यो गी आउँछ, यसले यो मेसिन भन्ने जनाउँछ। त्यस्तै गरेर सनफुङ्गी, सनफुङ्गी भने के हो त भन्दा सन भने शीतल हैन, फुङ भने हावा, गी भने मेसिन। शीतल हावा फाल्ने मेसिनलाई चाहिँ के भनिन्छ? पङ्खा, फाइन भनेर भनिन्छ। त्यस्तै तातो हावा फाल्नेलाई के भनिन्छ भन्दाखेरि ओनफुङ्गी। ओन भनेको ओन्दो, तातोलाई त्यो भन्छ। फुङ भने हावा भयो, खी भने खिगे। तपाईहरुले देख्नुभएको होला, तपाईहरुको कम्पनीमा पनि होला। त्यसरी छाफाङ्गी, छाफाङ्गी भने के हो त भन्दाखेरि यो चाहिँ अटोमेटिक सुसुरो झा भनिन्छ कोरियनमा भनेदेखि हान्चामा। झा भने अटोमेटिक, फान भने बेच्ने, अटोमेटिक फानमे हादा, फानमे हादा बेच्नुलाई फानमे भन्छ नि खिगे। अटोमेटिक सामान बेच्ने मेसिन। तपाईँले बजारतिर जानुभयो, कहीँ जानुभयो भने एउटा मेसिनमा चाहिँ सामान राखेको हुन्छ, त्यहाँ यति सय ओन भनेर लेखेको हुन्छ, त्यहाँ गएर पैसा सर्लक्क हालेर बटन थिचेपछि सामान आउँछ। न त्यहाँ बेच्ने मान्छे हुन्छ न पैसा लिने मान्छे हुन्छ, हामी अटोमेटिक किन्छौँ। जस्तै कफीहरू खाने मेसिन पनि हुन्छ ठाउँ ठाउँमा, त्यसलाई छाफाङ्गी भनिन्छ। छङसोगी, छङसोगी भने के हो भन्दा भ्याकुम क्लिनर, कोठा सफा गर्ने मेसिन भन्छ भनेदेखि तपाईँको कम्पनीमा यो तातो पानी चिसो पानी आउने, कफी आउने मेसिन हुन्छ, जुन मेसिनलाई फिल्टर भन्छौँ हामी। फिल्टरलाई कोरियन भाषामा के भन्छ भन्दा जङसुगी भनेर भनिन्छ। जस्तै इरहोगी, यो गी आयो नि इरहोगी त हामीले कम्पनीमा धेरै युज गरेका छौँ, पहिला थाहा थिएन इरोगी योगी सामोगी भनेर भन्थ्यो कम्पनीमा, थाहा थिएन। तर तपाईँहरूलाई पनि थाहा नहोला, तपाईँहरूको कम्पनीमा धेरै मेसिनहरू छ भनेदेखि यहाँ कहाँ काम गर्छस् भन्दाखेरि इरोगी इहोगी भनेर भन्नुहुन्छ। यो होगीले चाहिँ मैले पहिला बुझेको थिएँ कि कुनै बिल्डिङ होला भन्ने सोचेको थिएँ, फरक फरक बिल्डिङ, तर होइन रहेछ, यो मेसिन नम्बर हो तपाईँको। 1 नम्बर मेसिन, 2 नम्बर मेसिन, 3 नम्बर मेसिन भन्दाखेरि इरोगी इहोगी सामोगी भनेर त्यसरी प्रयोग हुन्छ। त्यस्तै गरेर फियङ्गी, यो फियङ्गी भने के हो त भन्दा प्लेन, हवाईजहाजलाई फियङ्गी भनिन्छ कोरियन भाषामा। फी भनेको उड्नु हो, प्रत्येक अक्षरको मिनिङ सिकाउने हिसाबमा मैले भन्दैछु। फी भने उड्नु, हेङ भने जानु, जानुलाई हेङ भनिन्छ, खादा हेङ खी। उडेर जाने मेसिनलाई फियङ्गी भनिन्छ। जस्तै हेङ भनेर तपाईँले भन्नुभयो भने त्यो ट्रेनको, तपाईँहरूले ट्रेन चढ्नु भएको छ भनेदेखि सौल हेङ, इन्सेन हेङ, कहाँ कहाँ हेङ भनेर लेखा हुन्छ, त्यो ठाउँमा जाने भनेर लेखेको हो। त्यस्तै गरेर बसहरू, एक्सप्रेस बसहरूमा देख्नुभयो भनेदेखि तपाईँले सौल हेङ, इन्छन हेङ, कहाँ कहाँ बुसान हेङ भनेर लेखेको बसहरू भेट्नुहुन्छ। यसले चाहिँ हेङले चाहिँ जाने भन्ने अर्थ जनाउँछ। त्यस्तै गरेर सिलोएगी, सिरोएगी भने के हो त भन्दा मैले पहिला पनि तपाईँहरूलाई यो सिलको बारेमा भन्दाखेरि तपाईँलाई ल्याइसकेको थिएँ। कोठाभन्दा बाहिर राख्ने यो मेसिन हो। यसले चाहिँ बाहिरको हावालाई चाहिँ भित्र पठाउने, चिसो बनाएर भित्र पठाउने काम गर्छ। यसलाई चाहिँ जहिले पनि कोठाभन्दा बाहिर राखिन्छ, सिरोएगी। सेथाक्की, सेथाक्की तपाईँहरूले युज गर्नुभएको छ लुगा धुने मेसिनलाई सेथाक्की भनेर भनिन्छ। यो कि यसरी मेसिनमा गएको छ। साजिन भने के हो त भन्दाखेरि फोटो, फोटोलाई साजिन भनिन्छ। साजिन फोटो खिच्ने मेसिनलाई के भन्छ? साजिनगी। यो चाहिँ के हो त? मेसिन, क्यामेरा, जुन चाहिँ फोटो खिच्ने केले काम गर्छ? क्यामेरा गर्छ। अब फोनले नि गर्छ, तर साजिनगी भने चाहिँ क्यामेरा भयो। त्यस्तै गरेर आयो बोक्सागी। बोक्सा भने तपाईँले मोबाइलमा हेर्नुभयो भने कोरियन अल्फाबेट राख्नु साथीहरूले हेर्नुभयो भनेदेखि कपी गर्नु चाहिँ बोक्सा भनेर भनिन्छ। कि भनेको खिगे। हामी फोटोकपी मेसिन, नेपालीहरू चाहिँ फोटोकपी मेसिन भनेर भन्यौँ भनेदेखि बुझ्छौँ, तर बोक्सा भनेको चाहिँ के हो त? कपी गर्नु हो। कपी गर्ने मेसिन, फोटो पनि गर्ने सक्छ, डकुमेन्टहरू जुनसुकै पनि कपी गर्ने मेसिनलाई चाहिँ बोक्सागी भनेर भनिन्छ। खेसाङ्गी त तपाईँलाई थाहा छ, क्यालकुलेटरलाई खेसाङ्गी भनिन्छ। खेसान भने हिसाब गर्ने मेसिनलाई खेसाङ्गी भनिन्छ। हाम्रो नेपालमा टाइप मेसिन पहिलादेखि चलिआएको, अहिले त अब त्यति नहोला। यो टाइप गर्ने मेसिनलाई चाहिँ थाजागी भनेर भनिन्छ। तपाईँलाई विभिन्न अक्षरहरू टाइप गर्ने मेसिनलाई। फालछङ्गी, फालछङ्गी भने यो तपाईँको छङ्गी भनेपछि करेन्ट भयो भनेदेखि हाम्रो करेन्ट नभएला जेनेरेटरबाट चाहिँ अब त्यो विद्युत उत्पादन गर्ने काम गरिन्छ। त्यो मेसिनलाई चाहिँ, जेनेरेटरलाई चाहिँ फालछङ्गी भनेर भनिन्छ। धेरै साथीहरूले कृषिमा काम गर्नुहुन्छ, विभिन्न ठाउँमा काम गर्नुहुन्छ। कृषिमा काम गर्ने साथीहरूलाई त्यो अब जनावरहरू, अब गाईबस्तुहरूको दुध दुहुने, अब गाई पाल्ने फर्ममा पर्नुभयो भने छाग्युगी भन्ने मेसिन हुन्छ। दुध दुहुने मेसिनलाई चाहिँ के भनिन्छ? छाग्युगी भन्छ। यो युले चाहिँ के जनाउँछ भन्दाखेरि दुध भनी जनाउँछ, उयु भनेर हामी भन्छौँ। त्यस्तै गरेर छाग्युगी भने दुध दुहुने मेसिनलाई छाग्युगी भनिन्छ। ख्यङउन्गी, ख्यङउन्गी भनेको यो ट्र्याक्टर हो, जुन ट्र्याक्टरलाई चाहिँ हामी भन्छौँ। कृषिमा काम गर्ने साथीहरूलाई यो मिनिङ धेरै आउँछ हो। ख्यानुङ्गी भने यसले चाहिँ सामानहरू यताउता बोक्ने काम पनि गर्छ नेपालमा भनेदेखि यहाँ चाहिँ खेत जोत्ने काम गर्छ, त्यसलाई चाहिँ ख्याङ्गी भनिन्छ। वानफुङ्गी, यो वानफुङ्गी भनेको पङ्खा नै हो, तर यो चाहिँ कस्तो भनेदेखि हामीले यो कम्पनी हाम्रो भान्सा कोठाहरूमा अहिले बनेका घरहरूमा चाहिँ यो धुवाहरू, विभिन्न खालको ग्यासहरू अब खाना पकाउँदा निस्किन्छ, त्यसलाई चाहिँ घरबाट बाहिर फाल्नको लागि घरको भित्तालाई चाहिँ पल पारेर राख्ने एउटा पङ्खा हुन्छ, त्यसलाई चाहिँ वानफुङ्गी भनिन्छ भने यहाँ कम्पनीहरूमा चाहिँ प्राय भित्ताहरूमा नै हुन्छ भने कम्पनीको धुरीमा तपाईँले देख्नुभयो भने एउटा प्रत्येक त्यो कम्पनीको माथि चाहिँ यस्तो खालको एउटा बिस्तारै घुमिराखेको एउटा पङ्खा राखेको हुन्छ, त्यो पङ्खालाई नै हनफुङ्गी भनिन्छ। यसले चाहिँ जुन भित्रको हावालाई बाहिर पठाउने काम गर्छ। त्यस्तै गरेर कुलसाकी, कुलसाकी भनेको जमिन जोत्ने मेसिन हो। धेरै कृषिमा काम गर्ने साथीहरूले यसलाई प्रयोग गर्नुहुन्छ, देख्नुहुन्छ। कुलसाकी भनेको जमिन जोत्ने मेसिन हो। त्यस्तै गरेर एकदम सजिलो तपाईँहरूले सधैँ युज गर्नुभएको चुङजङ्गी, चुङजङ्गी भनेको के हो त भन्दा चार्जर, हाम्रो मोबाइल चार्ज गर्ने चार्जरलाई चुङजङ्गी भनेर भनिन्छ। यसरी मैले धेरै मिनिङहरू सिकाउने क्रममा तपाईँहरूलाई मैले यसरी लिएर आएको छु। हेर्नुहोस्, बुझ्नुहोस्, यो धेरै काम लाग्छ तपाईँहरूलाई भोलिका दिनहरूमा। अहिले त नलाग्न पनि सक्छ, जानिसकेको कुरा यस्तो साधारण कुरा भन्ने अर्थ लाग्छ, तर नबुझेको मिनिङ आउँदाखेरि तपाईँले याद गर्नुभयो भनेदेखि तपाईँलाई सजिलो हुन्छ। तपाईँले जान्नुभएको छ भने पनि अरू साथीहरूलाई काम लाग्छ। लाइक सेयर गरेर अरू साथीसम्म पुर्याइदिनु होला भन्दै आजलाई यति। हस्,